यो असाध्यै प्रतिशोधपूर्ण अभिव्यक्ति हो उहाँहरूको। यो अरू केही नभएपछि यस प्रकारको आरोप लगाउने कुरा उहाँहरूले त्यो गर्नु उपयुक्त होइन। यो स्वयं उहाँहरूको स्वास्थ्यको लागि पनि यो राम्रो हुँदैन। त्यस कारणले गर्दा सामान्य प्रधानमन्त्रीज्यूलाई यस विषयमा किन रुचि उठ्न पर्यो? संवैधानिक आयोगले गरेका काम प्रक्रियाहरूमा अनि हरेक बारेमा सामान्य प्रधानमन्त्रीज्यूले गर्यो भनेर आरोप लगाउँदै जाने र राज्यका अङ्गहरूमाथि यस प्रकारको फितलो टिप्पणी गर्नु राम्रो होइन। आजको हाउस अगाडि जान्छ भन्ने हामीले विश्वास गरेकै थियौँ। हिजो र अस्ति सूचना टाँस गरेर विशेष गरी प्रमुख प्रतिपक्षी लगायत विपक्षीहरूको सामान्यतया उहाँहरूको आग्रह बमोजिम नै सूचना टाँस गरेर हाउस हामीले सहयोग गरेकै हौँ। आजको हाउस अगाडि जाने कुरा, गृहमन्त्रीज्यूले संसदमा बोल्न पाउने कुरा त्यो आधार बन्छ भन्ने हामीलाई विश्वास थियो, त्यो अपेक्षा पनि थियो। तर आजको बैठकमा पनि त्यो परिस्थिति उहाँहरूले सिर्जना गर्नु भएन। भोलि 1 बजेको बैठक आह्वान भएको छ। भोलि 1 बजेको बैठकमा प्रमुख प्रतिपक्षी लगायत विपक्षी दलहरूले मान्य गृहमन्त्रीलाई बोल्न दिनुहुनेछ। बजेटमाथिको बहस छलफलका कार्यसूचीलाई अगाडि बढाउन सहयोग गर्नुहुनेछ, त्यो विश्वास छ। त्यो विश्वासका साथ आजको बैठक अब स्थगित भएर अब त्यो भरोसा हामीले उहाँप्रति राखेका छौँ।
जस्तो पटक पटक यसरी चाहिँ बैठक स्थगित गर्दै जाँदाखेरि कतिको दबाब परेको छ बजेटको चाहिँ विषयमा सरकारलाई?
स्वाभाविक रूपमा बजेटको छलफल संसदमा हुनुपर्ने, यति महत्त्वपूर्ण विषयमा छलफल नै हुन नदिने कुरा त्यो आफैमा पनि त्यो गलत विषय हो। यस्तो कुरा प्रमुख प्रतिपक्षी लगायत विपक्षी दलहरूले बुझ्न पर्ने हो। यो महत्त्वपूर्ण विषयमा छलफल हुन नसक्दाखेरि स्वाभाविक रूपमा सिङ्गो देशले बजेट कस्तो आयो, बजेटका यसका समीक्षाहरू, यसका सुझावहरू कुन ढङ्गबाट रहेका छन् भन्ने कुरा त्यो थाहा पाउने नागरिकको पनि जनताको पनि अधिकार हो। संसद मार्फत त्यो बहस मार्फत त्यो पनि कुण्ठित भइरहेको छ। म फेरि पनि आज तपाईँहरूको लोकप्रिय मिडिया मार्फत आग्रह गर्न चाहन्छु, म प्रमुख प्रतिपक्षी लगायत विपक्षी दलहरूलाई कम्तीमा पनि संसद एउटा रचनात्मक र सृजनात्मक बहसको एउटा चाहिँ थलो हो, त्यस हिसाबले विकास गरौँ। प्रश्न उठेका मान्य गृहमन्त्रीज्यूलाई जवाफ दिनका लागि तयार हौँ, त्यस हिसाबले वातावरण बनाउन उहाँहरूले पनि सहयोगी भूमिका निर्वाह गर्नुपर्छ, त्यसको लागि अपिल गरौँ। संविधानले बनाएको अख्तियार दुरुपयोग अनुसन्धान आयोग त्यसले अध्ययन अनुसन्धान गरिरहेको अवस्थामा त्यसको प्रतिवेदन, त्यसले भोलि अध्ययन अनुसन्धान गरेर कसलाई मुद्दा दायर गर्छ, प्रतिवेदन कस्तो आउँछ त्यो हेर्नै बाँकी छ, त्यो प्रतीक्षा गरौँ। त्योभन्दा बाहिरबाट संसदमा हामीले निर्माण गर्ने 1 महिने, 2 महिने, 3 महिने तदर्थ प्रकृतिको समितिबाट हुने छानबिनभन्दा कयौँ गुणा वजनदार त संविधान बमोजिम निर्माण भएकै संरचनाबाट हुन्छ। त्यसकारण यी सबै कुरा उहाँहरूले पनि बुझ्नुपर्छ। त्यसकारण हतारमा उहाँहरूले यी विषय उठाउनुभयो, राजीनामा कुरा, समितिका कुरा। त्यसकारण हौसिएर हतारमा यो कुरा उठाउँदाखेरि संसद बन्धक हुँदा, संसद गतिरोध कायम रहिरहँदाखेरि संसदले सम्पादन गर्न पर्ने महत्त्वपूर्ण कार्यभारहरू जस्तो सङ्घीय निजामती विधेयक अहिले हामी पारित गर्थ्यौँ, पारित गर्ने ठाउँमा पुग्थ्यौँ, त्यो कुरा आज प्रभावित भयो। संहिता कानुनसँग जोडेको यति महत्त्वपूर्ण विधेयक हो। त्यस कारणले गर्दा यो पक्षमा प्रमुख प्रतिपक्ष लगायत राजनीतिक पार्टीहरू, अन्य विपक्षी दलहरू जिम्मेवार बनुन् भन्ने फेरि पनि हाम्रो आग्रह छ। भोलि 1 बजेसम्म उहाँहरूले आफूलाई रिभ्यू गर्नुहुनेछ र आफूले अहिलेसम्म भनिआएका प्रश्नहरू वा खबरदारी वा मुद्दाहरूमा उहाँहरूले रिभ्यू गरेर हाउस प्रश्नहरू गरिरहन्, तर हाउसलाई अगाडि बढाउने कुरामा सहयोगी भूमिका निर्वाह गर्नुहुनेछ भन्ने त्यो हाम्रो विश्वास र अपेक्षा छ।
मानिलिउँ एउटा फरक प्रसङ्गमा
म त्यही सोध्न लागेको, जस्तो आजको एउटा घटनालाई हेर्दाखेरि घटना के भयो भन्ने भन्दा पनि विधिको कुरा मात्र म सोध्छु।
हजुर,
नीतिगत निर्णयका विषयमा छलफल चलिरहेको र समितिमा त्यस सम्बन्धी विधेयक पनि रहिरहेको र त्यो अनिर्णय रहिरहेको अवस्थामा एउटा निकायले, संवैधानिक निकायले एउटा मुद्दा विशेष अदालतमा दर्ता गर्यो।
हो हो,
व्यक्ति को हो भन्नेतिर जानुभन्दा पनि कुन विधि पक्रियो भन्ने कुरा महत्त्वपूर्ण होला।
नजर ठिक छ।
हामी कहाँ नीतिगत निर्णयका आधारमा चाहिँ यसरी मुद्दा चलाइएको यो सम्भवतः पहिलो होला।
पहिलो
सायद ज्ञानेन्द्रको पालाकोलाई छोड्ने हो, शेरबहादुर देउवाको पालालाई छोड्ने हो भने यो पहिलो घटना हो। यसले कता कता हामीले खोजेको र हामीले भनेको भन्दा फरक तरिकाले हाम्रा संयन्त्रहरू अगाडि बढ्न थाले भन्ने कुरा चाहिँ तपाईँहरूले विश्लेषण गर्नुभएको छ कि छैन? कसरी लिने यो घटनालाई, के खोज्छिङ भन्ने?
अख्तियार होइन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गर्यो, हामीले पनि सार्वजनिक मिडियाहरू मार्फत थाहा पायौँ। यसको बारेमा यसको रित अङ्ग विधि पुयो पुगेन भन्ने कुरा सम्मानित अदालतले यसको बारेमा परीक्षण गर्नेछ, उपयुक्त फैसला त्यहाँबाट गर्नेछ। र एउटा सत्य के हो भने क्याबिनेट हामीले सबै ठाउँमा सबै निकायहरूलाई, राज्यका सबै बडीहरूलाई अविश्वास गरेर निर्णय क्षमतामा ह्रास ल्याउने गरीको परिस्थिति विकास गर्दै जाने हो भने अब मन्त्री परिषदले पनि कयौँ गर्नुपर्ने निर्णयहरूबाट पछि हट्ने, त्यो खतरातर्फ अगाडि जाने स्थिति बन्न सक्छ। त्यो मुलुकको लागि दुर्भाग्य हुन्छ, देशको लागि दुर्भाग्य हुन्छ। त्यस कारणले गर्दा कानुनी प्रबन्धहरू, विद्यमान कानुनी प्रबन्धहरूको सीमाभित्र बसेर गरिएका क्याबिनेटले गरेका निर्णयहरू ती नीतिगत निर्णयहरू हुन्छन्। क्याबिनेटले गरेका निर्णयहरूलाई सोही बमोजिम ग्रहण गरिनुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। र मेरो विचारमा यसको अब मुद्दा दायर भएपछि किन भयो, कसरी भयो, ठिक बेठिक भन्ने कुराको बहसमा जोडिनुभन्दा पनि यसको उपयुक्त परीक्षण सम्मानित अदालतबाट हुनेछ। तर यसको बारेमा गम्भीर ढङ्गबाट यही परिस्थितिहरू बारेमा ख्याल राख्नुपर्ने अवस्था चाहिँ म देख्छु।
संवैधानिक आयोगले मुद्दा दायर गर्यो, तर अहिले चाहिँ फेरि कुरा चाहिँ के समाजवादीका नेताहरू के भन्दै हुनुहुन्छ भन्दाखेरि हाम्रो अध्यक्षमाथि राजनीतिक प्रतिशोध साटियो भनेर संसदीय दलको उपनेताले पनि भन्नुभयो।
हजुर,
माधव नेपालले पनि रौतहटमै पत्रकारहरूसँग कुरा गर्दै प्रधानमन्त्री केपी शर्मा ओली पहिलादेखि नै मेरो राजनीतिक करियर सिद्ध्याउने उद्यत थिए, अहिलेको अख्तियारको कारबाही पनि त्यसको एउटा नमुना हो।
यो असाध्यै प्रतिशोधपूर्ण अभिव्यक्ति हो उहाँहरूको। यो अरू केही नभएपछि यस प्रकारको आरोप लगाउने कुरा उहाँहरूले त्यो गर्नु उपयुक्त होइन। यो स्वयं उहाँहरूको स्वास्थ्यको लागि पनि यो राम्रो हुँदैन। त्यस कारणले गर्दा सामान्य प्रधानमन्त्रीज्यूलाई यस विषयमा किन रुचि उठ्न पर्यो? संवैधानिक आयोगले गरेका काम प्रक्रियाहरूमा अनि हरेक बारेमा सामान्य प्रधानमन्त्रीज्यूले गर्यो भनेर आरोप लगाउँदै जाने र राज्यका अङ्गहरूमाथि यस प्रकारको फितलो टिप्पणी गर्नु राम्रो होइन। उसले गरेका काम प्रक्रियाहरूको बारेमा जजमेन्ट गर्ने, ठिक बेठिक गर्ने राज्यका अन्य कानुन बमोजिम निर्माण भएका अदालती संरचनाहरू छन्, त्यहीँबाट यसको बारेमा उपयुक्त व्याख्या होला, हुनुपर्छ यसको बारेमा। त्यस कारणले गर्दा तर यस प्रकारको उहाँहरूले एउटा सस्तो लोकप्रियताको लागि र अनि आलोचना लगाउने र पूर्वाग्रह प्रेरित प्रतिशोधपूर्ण यस्तो अभिव्यक्ति नदिनु उपयुक्त हुन्छ। उहाँहरूलाई म त्यो आग्रह गर्न चाहन्छु। हस्, thank you so much.
अनि जो अन्तिम प्रश्न थोरै, जस्तो प्रतिपक्ष आफ्नो बटम लाइनमा यथावत रहँदै गर्दा भोलिसम्म सरकार थोरै।
भनेका छौँ भने सरकार लचिलो हुन पर्ने गरेको कुनै यो परिस्थिति विकास भएको उहाँहरूले उठान गरेको मुद्दा रहेन। उहाँहरूले राजीनामा भन्नुभयो, एउटा कर्मचारीको बारेमा संवैधानिक आयोगले गरेको छानबिनमा सम्बन्धित मन्त्रीका बारेमा राजीनामा कसरी हुन्छ? भोलि जोडियो, मिलिभगत देखियो, अनुसन्धानले भन्यो, त्यो एउटा पाटो होला। त्यसपछि राजीनामा मात्रै होइन, दण्डको कुरा पनि होला, त्यो एउटा पाटो भयो। दोस्रो कुरा छानबिन समितिको कुरा गर्नुभएको छ। म तपाईँहरूलाई अहिले पनि मैले भने संविधान बमोजिम निर्माण भएको संरचना स्वयंले गरिरहेको जाँचबुझ, अध्ययन अनुसन्धान, त्यसको प्रतिवेदन आउन बाँकी छ। त्योभन्दा पहिले संसदले बनाउने तदर्थ समिति एक महिने दुई महिने त्यसले के छानबिन गर्न सक्छ? त्यस कारणले गर्दा यो पाटोबाट भन्दा अख्तियारले गर्ने अनुसन्धानको प्रक्रिया पहिला हेरौँ, मुद्दा मामिला अभियोजनको प्रक्रिया कसरी अगाडि बढ्छ, रिपोर्ट कस्तो आउँछ हेरौँ, त्यसको आधारबाट अगाडि बढौँ। र एउटा सत्य के हो भने समग्रतामा प्रश्नहरू उठिसकेपछि एउटा समाजमा अध्यागमन लगायत त्यसका नीतिगत पक्ष, त्यसका सैद्धान्तिक पक्ष, कानुनी रिफर्महरू गर्नुपर्ने पक्षका बारेमा भोलि अलि फराकिलो अध्ययन गरौँ नि त भनेर हामी भोलि जान नसक्नेले जान सक्छौँ। तर अहिले उहाँहरूले हामीले यो माग उठायौँ, त्यसकारण आजको आजै यो गर्नुपर्छ भन्ने गरी जाने परिस्थिति म देख्दिनँ। हस्, thank you so much.